सो हेलो गाइस, welcome छ आजको हामी लङ टाइमपछि न्यू डे भ्लगमा होइन। आज चाहिँ हामी चाहिँ कति पछि कति दिनपछि म होइन कति पछि बल्ल म यसरी म भ्लग गराउनु चाहिँ पाएको छु होइन। अलिक टाइम पनि मिलेको थिएन कि अब त्यो अब खेतहरूमा चाहिँ मल सल उस गर्ने बेलामा चाहिँ अलिक टाइमिङ पनि भ्याएन, त्यो भएर चाहिँ भ्लग अहिले कति ढिलो आएको छ। त्यो भन्दै मैले चाहिँ तपाईँहरूलाई चाहिँ सरी भन्न चाहन्छु। र आजको भ्लग चाहिँ आज के हुँदैछ भन्दाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ सबै केटाहरू मिलेर जस्तै अब हुन्छ नि ड्राई पिकनिक टाइपको जस्तै त्यस्तो टाइपको पनि होइन, जस्ट आज चाहिँ हामी केटाहरू जान्छौँ, मासु सासु किन्छौँ अनि त्यहाँ गएर पौडी सौडी खेल्छौँ, त्यस्तै त्यस्तै हो। अब त्यही हो। अब केटाहरू र एक ठाउँ पहिला सुरु उहाँ भेट हुन्छौँ, त्यहाँ भेटहरू भएपछि अनि बल्ल चाहिँ त्यहाँ डिसिजन गर्छौँ कि के किन्ने, कसो किन्ने, के के किन्ने भनेर चाहिँ त्यति बेला थाहा हुन्छ। र अहिले म चाहिँ अब म यहाँ घरबाट निस्किँदैछु, साथीलाई उहाँ लिन जान, साथीलाई लिन जान्छु अनि त्यसपछि चाहिँ हामी चाहिँ आधी बाटोमा फेरि भेटौँला है त। गाइस हामी चाहिँ यहाँ 4 नम्बर चोकमा आइसकेको छौँ होइन। यहाँ बाटो हेर्न सक्नुहुन्छ कस्तो हिलो हिलो छ, केटाहरू माथि छन् त्यहाँ माथितिर बाइक त देख्दैन के अरे, त्यहीँ जाम के अरे 4 नम्बर चोकमा यहाँ भिड बिचमा भनेपछि पक्कै चाहिँ हुनसक्छ है त। म माथि गएर भेट्छु। सो गाइस अब चाहिँ हामी चाहिँ यस्तो टन्तपुरे घाममा हामी चाहिँ निस्किन लाग्यौँ होइन। अब रेडी छौँ। अब केटाहरू यहाँ छ, यहाँ अनि अर्को अगाडि उहाँ गइसक्यो। Let's go. कहाँ जाँदैछौँ भन्दाखेरि तपाईँलाई पनि थाहा भइसक्यो होला, मैले भनिसकेँ। अब चाहिँ हामी चाहिँ उहाँ गएर टक्क उता हिँड्न सिधै हिँड्नु। अब चाहिँ हामी चाहिँ दोकानतिर मासु पसलमा पहिला चाहिँ हामी चाहिँ मासु लिन्छौँ अनि त्यसपछि चाहिँ टक्क लगाएर बस्छौँ। हामी चाहिँ गर्मी भएर चाहिँ हामी चाहिँ यत्तिकै बसेको छौँ। केटाहरू यहाँ छन् आफ्नो पारा उता। यिनले त केटी भन्ने मलाई कता कता कस्तो हाँसो लाग्थ्यो अघि नै यार।
त्यो पनि पर्यो भने त नि कप्पेको उसबाट।
अब हामी चाहिँ उहाँ हिँडिसकेको छौँ मासु पसलमा। मासु ओइ मासु यहाँ किन्ने, मासु मासु ए यहाँ पनि कोक सोक त पाइन्छ होला है। मासु यहाँ हो। ल ओ मासु मासु किन भाइ, पास ओ पैसा मासु किन्नलाई। मासु किन्नलाई अब चाहिँ हामी रेडी छौँ। ओइ कति किलो ल्याउने हो मासु? मासु सबै केटाहरू यहाँ चाहिँ बसेको छन् मासु किन्नलाई। मासु बसा यहाँभित्र मासु छ, हामी चाहिँ यहाँ बसेको छौँ टक्क।
सुर्दैलाई हड्डी सड्डी
त्यो न है छ्या यार। खै यहाँको मासुको खै र मान्छे सबै केटाहरू बाहिर उता भागेछन्। को त्यस्तो जल पऱ्यो आमामामामा। अब चाहिँ हामी चाहिँ यहाँ टक्क लगाएर खाने हो।
ह्यान्डल उता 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 लान्के माछाले
कता मैले हेरेको कि खट्टु सक्टु आमा।
अगाडि
ए ठोक्न लाग्ने, ठोक्न लाग्छ नि यार, डरै लाग्ने।
त्यो तिमीले कट हान्ने गर्छ त अब कस्तो कस्तो कट हान्ने देखाउँछ, कट्टा हान्ने हो क्या, कट हो कि कट्टा हो? ओइ केटा आऊ एकछिन।
सानो डेको हो त्यो गाडी होइन,
ए डेक
दिएको रहेछ के।
गाडी चलाउन त अनि ल गाडी चलाउन त।
त्यो डिक्कीमा हाल त। ओ त्यो
ओ ट्रक लिएर आऊ, ट्रक लिएर आऊ, ओ ट्रक लिएर आऊ न, डोजर लिएर यहाँ हाल।
होइन त्यो म यहाँ अगाडिमा छु, तिमी ड्राइभर हो बे।
म यता, काले यता, सफल यता, हामी पछाडि।
म यहाँ, हामी तिमी हो यहाँ ड्राइभर, म यता।
ओ my God, accident भयो त बे। किन नआउँदो रहेछ।
अब यहाँको यात्रा सबैजना सुरु भइसकेको छ। यहाँ देखेन मलाई यो कटै छन् भगवत बाबा। अब चाहिँ हामी चाहिँ यहाँबाट रेडी भइसकेको छौँ, केटाहरू आउँदैछन्।
केटाहरू कहाँ गयो क्या अरू भन्दा तिनीहरू त्यो उयसहरू बिवसहरू। अब त जाने त हो, कसरी जाने हो छ्या। ओइ केटा हो, हामी मासु त लिएर पनि दाउरा कहाँ खोज्ने यार?
लाइटरले यसो गरेर बाल्ने क्या यसरी।
आउँ कि आउन मेरो बुढा आउन। आयो त आउन।
अब मजा लाएर मजा गाह्रो, मजा गाह्रो।
जान्ने त हो।
अब अनि के गर्छ त?
जाने त हो नि, अब के गर्नु?
लफङ्गाहरू भर्खर आउँछ पुजन
अब हामी चाहिँ यहाँ खोलामा खेल्ने।
ल है, नबगो है केटा, म त त्यही भन्छु। ओइ कटा हो, म त लोटे के उडेन त म त।
गयो यार।
सही हो, सही हो। केटाहरूको पारै छुट्टै छ, के गर्नु।
अब दाउरा खोज्ने क्रममा हामी है केटाहरूले एक कुन्टा दाउरा खोजे पनि कमसेकम हुन्छ होला दाउरा त।
ल बल्ल पुग्यो। अब बाटोभरि धुलो खाइयो केटा हो। अब यहाँ आएर यस्तो खाने
ओए स्याम्पू भेटियो।
भेटियो, किनेर आहन,
होइन ए त को भाग्यमानी, हामी कस्तो भाग्यमानी।
किनेर आहन, एउटाले भेटियो हान्दिर।
के यसो यता नदेखा न यार, होइन के बाबु बुझ्न के
त्यो देखाऊँ न, त्यो कसैले दिनुपर्छ हेर्दैन
केटा त्यो हेर त खेल्न गइसक्यो क्या। ए नुन बेसर नि रहेछ यार।
वा हो क्या आफ्नोमा।
हो र।
कहाँ बाल्ने हो, कहाँ बाल्ने हो
ए दाउरा खोजौँ के रन यहाँ।
भन न।
कहाँ यहाँ
यत्रो यत्रो बालेको देखेको छैनस्?
त्यही त, अनि यस्तो ठाउँमा
यत्रो यत्रो बालेको त ऊ।
युज गर न इकै यहीँ बालम।
विवाह खाले नि कल्पना।
यहाँ मस्तले आगो बाल्दै बसेको रन तिनीहरू हेर न, उहाँ छन्, उहाँ छन्, उहाँ छन्, उहाँ छन्। हामी दुईजना मात्रै काम गरेर हामी दुईजना मात्र, अरू पौडी खेल्न पुगिसक्यो। हामीले के यहाँ सबै मासु सासु सबै त ल्यायौँ, रेडी सेडी गऱ्यौँ, लास्टमा त दाउरै पाइएन यहाँ। त्यो दाउरा चाहिँ यता यता खोज्न हिँडेको म यो ठाउँमा दाउरा पाइएकै छैन। दाउरा त के भन्ने, यहाँ फोहोर चाहिँ लास्ट भेट्टे। तपाईँहरूलाई मैले चाहिँ एउटा सूचना दिन्छु, अनि यता यस्तो राम्रो ठाउँमा चाहिँ आएर चाहिँ कृपया सबैजनाले फोहोर चाहिँ नफालिदिनु होला। मैले यहाँ देखिसकेँ कतिजनाले फोहोर फाल्नु भयो होइन। बरु हो रमाइलो गर्ने हो, एक ठाउँ रमाइलो गर्नु, त्यो बाहिर त्यो आफूले खाएपछि त्यो चाहिँ जताततै फोहोर पनि नफाल्नु होला, म त्यही भन्न चाहन्छु। दाउरा चाहिँ भेट्यो क्या हो, दाउरा भेट्यो नि दाउरा भेट्नु त भेट्यो, तर अब कति मोटो। ल म चाहिँ यो काँडमा हाल्छु जस्तो छ केटा। दाउरा दाउरा भेट्यो, ए दाउरा भेट्यो, दाउरा यो भेट्यो। त्यही नै अर्काले राखेको होला, मैले भाइ मेरो पाले मैले त उठाएर हिँडिदिएँ। ल केटा हो, तर पौडी खेल्ने चाहिँ यो राम्रो छ। प्रायः जस्तो धेरै मान्छेहरू यहाँ आउनुहुन्छ पौडी खेल्न। अब चाहिँ हामी चाहिँ म यो दाउरा चाहिँ लिएर जान्छु है त। लास्ट बारी दुख्यो मलाई शरीर।
घाउ घाउ घाउ।
हामी नाच न एउटा।
बाबाजी मलाई एउटा युवती वरदान दिनु।
त मैले यहाँ हालेको छु।
बाबा एउटा युवती वरदान दिनु मलाई।
तथास्तु दिनेवाला छु, तर तपाईँले त्यहीबाट
के नामबाट आज युवतीको?
यो बाबालाई राम्रोसँग बस्नु दिन्न,
अनि
बाबाजीलाई राम्रोसँग तपस्या गर्न दिँदैन यार केटाहरू। के हो त?
यिनीहरू
टाइटल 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 ल।
म यस्तो छु, म यताबाट हामी यहाँ मासु पोल्दैछौँ। मासु त डढै टाइटै मासु पाक्दैछ। केटाहरूले चाहिँ अर्को चाहिँ उहाँ बनाउँदैछन् टक्क लाएर। यो केटा भन्नु केटी भन्नु होला तर यो केटा हो है। ओए केटा मान्छे यता हेर त, केटा मान्छे हो। पानी पर्ला जस्तो छ मौसम।
ओ मामी,
ओ ऊ ठुलो माछा, ठुलो माछा ऊ।
गर्दैछ। ओए आगो बाल न, भोक लागिसक्यो मलाई।
अब हामीलाई के भुका, हाम्रो पनि भोक ला। आगो बाल्छौँ अनि त्यसपछि पानी पर्ला जस्तो मौसम भइसक्यो हेर्नु। अब चाहिँ हामी चाहिँ एकछिन यहाँ मासु सासु बनाउँछौँ, त्यसपछि फेरि बोल्छु है त।
Hello guys, welcome to my new vlog. यहाँ म पूजनको भ्लगमा आएको छु।
यो त
पूजन स्माइल, मेरो भ्लगमा आएको तिमीलाई कस्तो फिल भयो?
मलाई एकदम गर्मी फिल भइरहेको।
मेरो मासु चाहिँ पूजनले चोर्दै थियो, मेरो भन्दा पनि के गर्ने? छिटो निकाल,
त्यो भनेको
केही हुन्न, छोड्दै चढाएको।
उस गर त, ढुङ्गामा झार।
सचित मामा कालो देखिनु भयो त। सबै त बाँकी हाल्ने हात हाल्ने।
च्वाट्ट निकाल। ओए मा यसले पोल्यो यार।
मेरो मासु चाहिँ यहाँ। अब हजुरहरू खानुहुन्छ भने आउनु होला मेरो घर, मेरो घर बहुत धेरै छ। अनि हामीले त एउटा रसियन बोलाएको थियौँ,
अञ्जली, हाम्रो अञ्जली।
अनि मासु धेरै भएर होला क्या, फाली फाली खा नि यहाँ। त्यस्तै पऱ्यो भने मैले चाहिँ पाउन्न। लागि यति नै, अब एकछिनमा भेटौँला, एकछिनमा भेटौँला। Love you guys.
हामीले यहाँ चाहिँ मासु सासु काट्दैछौँ गाइस। हामी मेन भर्सेस वाइल्ड खेलिरहेको
यो के हो?
हामी भनेको अलि हामी चाहिँ अलि सेपवाला उसकै मेन भर्सेस वाइल्ड खेले पहिलेबाट हामी चाहिँ घरबाट लिएर आयौँ।
काँचै छ
त्यो चल्छ, मेरो मात्र होइन सबैको डुब्छ पेट।
यस्तो छ नि यहीँ राखिदियो
भोलि भोलि टोइलेटमै बास होला जस्तो कि कसो हो? त्यो दुईजना आफ्नै पारामा आयो।
क्याप्चर हुनुपर्छ। आछु यो खाने मान्छेलाई है त्यो नभने हेर मा ल ल आछु यहाँ हालिदिउँ।
ढुङ्गा देखाने, ढुङ्गा फुटेको ल ल भयो के
ए रुक न केटा हो, त्यो मासु पहिला एकैचोटि पाक्न देऊ न, बल्ल पो मजा आउँछ र खान।
ए बल्ल हरि भयो बे।
ओके
चाखाम न एउटा
खै सपन इत्यादि अनि
म चलाउँछु क्या
चलाउ यसरी म ल।
केटा हो। अरूले मासुसँग भुजा खान्छन्, हामीले चाहिँ यस्तो हाम्रो युनिक हो यो।
अब त जाने बेलामा खाम्ला।
एक एक पिस केटा। उयो पानीको बोतल पनि ल्याऊ न।
बाटोमा हिँड्दै खाने हो क्या।
पानी।
नुन लाग्छ किन चाख
तिमीले मेरो मुख किन हेरिरहेको, खानु र।
एक बाइट हान है।
खै कस्तो भन्नु पुग्यो?
ए लास्ट
पुग्यो पुग्यो, आऊ खाऊ।
कस्तो मिठा खा
ताना तान्नुमा आनानमा हुन्छ ढुक्क ठाउँ मलाई।
न। अलिक यति यति गरेर खाउँ न।
किन आत्तेछौ भन।
कस्तो हो भाइ? नमस्ते सर।
अलि बिस्तारै खा, अड्केर मरिस।
मर्लिस आज खान्छन् भोलि हक छेर्छन्।
मासु कहाँ र मेरो भाग?
अलिक बिस्तारै खाउँ न।
चाचा
कतै
त्यसलाई खान्छौ
धेरै मासु खानु हुन्न क्या।
पानी ल्याउ न।
पानी कहाँ?
खानै दिन्न नामले त।
हामी नि हेर न।
मेरो परी हेर न कस्तो राम्रो छ। वाउ, मेरो एन्जल हेर न, त्यो कपालमा अझै गाँच छ बेटी। मेरो एन्जल एकदम नराम्रो देखियो, नराम्रो।
नुनमा गयो मासला।
गयो।
अनि
पाक्दियो।
के अरे खाइसक्यौँ तर होइन, चोरेर खानुपर्छ के, चोरेर नखाइकन त पुग्दैन। के नचोरिकन त उसै नपाइने रहेछ, मासु खाने नपाइने रहेछ होइन भान्जा?
रोज मिठो मासु।
काठमा राख न एकजनालाई, काठमा, काठमा बल्ल बवाल हुन्छ। काठमा राख न, काठमा बल्ल बन्छ क्या बवाल।
चिया जस्तो पानीमा नखानु।
सो गाइज, अब चाहिँ हामी चाहिँ कपडा सपडा लगाएर भ्याउँछौँ, अनि त्यसपछि म फेरि भेट्नेछु है त। अब हामीले चाहिँ सबैले हामी चाहिँ यहाँ टक्क कपडा सपडा लगाएर भ्याएर यो मान्छे अझै लुगा छ। हामी चाहिँ पाप्रालाई गुड बाई गर्दै हामी चाहिँ यहाँबाट निस्किँदैछौँ भन। अब चाहिँ हामी चाहिँ घरतिरतर्फ लागेको सकेछौँ। अब रमाइलो त रमाइलो भयो,